नमस्कार सम्पूर्ण मित्रवर्गहरू, मक्सिर 15 गते बालाचतुर्दशीको दिन एक यो चिज मात्र छर्नुहोस्, तपाईको जीवनमा कहिल्यै पनि धनको कमी हुदैन, मानको कमी हुदैन मित्रवर्गहरू। त्यो एक चिज के रहेको छ अन्तिमसम्म बताउँदै जानेछ मित्रवर्गहरू। र तपाई यो अध्यात्म ज्योतिष च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाई सम्पूर्णलाई बालाचतुर्दशीको धेरै धेरै हार्दिक मंगलमय शुभकामना। भगवान साम्ब सदा शिवजी र पशुपतिनाथको कृपा हजुरको हर घडी हर पल हर समयमा कृपा बनिरहोस्, यही नै कामना गर्दै तपाईको निमित्त बालाचतुर्दशीका दिन हामीले के गरेर पितृबाट अनन्य आशीर्वाद र भगवत प्रेम भगवत कृपा हामीले प्राप्त गर्दछौँ त अन्तिमसम्म यी कुराहरू म बताउँदै जानेछु मित्रवर्गहरू। र त्योभन्दा पहिले तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दछौँ। मक्सिर कृष्ण पक्षको चतुर्दशी तिथिलाई बालाचतुर्दशी तिथि भनेर भनिन्छ, जुन मक्सिरको 15 गते शनिबारको पावन दिनमा बालाचतुर्दशी पर्न गइरहेको छ। अथवा आफ्नो दिवंगत रहनु भइरहेका पितृहरूलाई मक्सिर कृष्ण पक्षको त्रयोदशीको रात्रिदेखि पितृहरूलाई स्मरण गरेर दीपहरू प्रज्वलित गरेर पितृहरूको नाम स्मरण गर्दै जागराम बसेर जुन कार्तिकको 15 गते दीपदान सहित आफ्नो नजिक भइरहेका देवालयहरूमा, पशुपति क्षेत्र अथवा पार्श्व क्षेत्रहरूमा, शिवालयहरूमा, देवालयहरूमा पितृहरूलाई स्मरण गर्दै शतबीजहरू छर्ने गरिन्छ। यो दिन गरेको दीपदानले सहस्र अथवा हजारौं गुणा फल प्राप्त गर्ने र आफ्ना नरकमा परेका पितृहरूको पनि उद्धार हुन्छ भन्ने कुरा बालाचतुर्दशी महात्म्यमा बताइएको छ। र अर्को कुरा रहेको छ, दोस्रो कुरा के रहेको छ भने जुन बालाचतुर्दशी जुन मक्सिर 15 गतेको दिन आफ्ना पितृहरूलाई यदि पितृको अधिकार प्राप्ति नभएका व्यक्तिले पनि शतबीज छर्नु पर्दछ। यो भनेको पुण्यको कार्य हो, किनकि जीवनमा जति पुण्य कमायो त्यति नै धन आगमन अथवा आफ्नो हरेक क्षेत्रहरूमा सफलता, हरेक कार्यहरू मंगलमय बन्ने योगको निर्माण पनि बनिरहेको छ। जसका पितृहरू दिवंगत रहनुभएको छ अथवा कुनै कारणवश विषादीकरण गरेर, कुनै दुर्घटनामा परेर, कुनै अकालमा मरेर र कुनै पानीमा डुबेर अथवा विषादी ग्रहण गरेर दिवंगत रहेका पितृहरूलाई पनि जुन त्रयोदशीको साँझदेखि नै दीपलाई प्रज्वलित गरेर रातभरि जागराम बसेर पितृहरूलाई स्मरण गरेर र चतुर्दशीको प्रातःकालीन समयमा भगवान साम्ब सदा शिवजीको मन्दिरको परिक्रमा लगाउँदै पितृहरूको नामलाई स्मरण गर्दै शतबीजहरू छर्नाले जीवनहरूमा पितृहरूको आशीर्वाद र भगवान साम्ब सदा शिवजीको कृपा करुणा हाम्रो जीवनमा अवश्यमेव वर्षिनेछ मित्रवर्गहरू। किनकि यो भनेको पुण्यदायी काम हो अथवा यसले हाम्रो जीवनमा पुण्य प्राप्ति गर्दछ। पापाय परपीडनम भनेर भन्छ भने पुण्यले अझै पुण्यका कार्यहरूमा मन लागिरहने गर्दछ। हाम्रो मन भ्रमित रहँदैन। हाम्रो सदैव सकारात्मक सोच, सही निर्णय, सही कार्यले हाम्रो जीवनलाई अगाडि बढाउने हुने गर्दछ। र यी पितृहरूलाई स्मरण गर्दा अवश्यमेव दीप प्रज्वलित गर्दा दक्षिण दिशातिर फर्काएर दीपलाई प्रज्वलित गर्न नभुल्नुहोला। र साथसाथै जुन गदाधर भगवानलाई स्मरण गर्नुहोला, किनकि हाम्रा पितृहरूलाई मुक्ति प्रदान गर्ने, प्रेतत्व योनिमा प्राप्ति भएकालाई विष्णुको धाम अथवा गोलोक धाममा प्रदान गर्ने भगवान उनै जुन रहेका छन्, उनै भगवानलाई स्मरण पनि अवश्यमेव गर्न नभुल्नुहोला। बालाचतुर्दशी आफैमा एउटा सम्पूर्ण कार्यले परिपूर्णता प्राप्त गर्ने, पितृहरूको आशीर्वादहरू प्राप्ति गर्ने एउटा अत्यन्त महत्त्व बोकेको दिनको रूपमा पनि लिइने गरिन्छ। र हाम्रो वर्षौंभरि हामीले गरिरहेका कुकर्महरू, नराम्रो कार्य, हामीले राम्रो कार्य गर्दा गर्दै पनि पाप बनिहाल्छ, हामीले हिँड्दा हिँड्दै पनि पाप लागिहाल्छ र हामीले कुनै वृक्षलाई काट्दाखेरि पनि हामीलाई पाप लागिहाल्छ। र यस्ता कुनै हत्या भएका छन् हाम्रो शरीरद्वारा, मनद्वारा, वचनद्वारा भएका छन् भने भगवानलाई साक्षी राखेर भगवानको धाममा भगवानको वरिपरि यदि शतबीजहरू छरिदिनु भयो भने ती सम्पूर्ण पापहरूबाट पनि मुक्ति अवश्यमेव प्रदान हुन्छ भन्ने कुराहरू पनि बताइरहेको छ। जुन बाला चतुर्दशीका दिनमा विशेष गरेर जुन आफ्नो घरभन्दा बाहिर अथवा विदेशमा भएको व्यक्तिले पनि विशेष गरेर जागराम बस्ने र पितृहरूको जागराम नभए पनि प्रातःकालीन समय पितृहरूलाई स्मरण गर्ने, पितृहरूको नाममा जलहरू चढाउने, पितृहरूको नाममा केही अन्नहरूलाई पनि चढाउन पनि अवश्यमेव सक्नुहुनेछ। र आफ्नो घरमै हुनु भइरहेका व्यक्ति जो आफ्नो गृहमा रहनु भएको छ उहाँले मन्दिरसम्म पुग्न सक्नु हुँदैन भने पनि आफ्नो पितृको नामलाई स्मरण गरेर एक लोटा अथवा एक अम्खोरा जल सूर्यनारायणलाई चढाइदिनुहोस् र जो बीजहरू रहेका छन् ती शतबीजहरूलाई पनि अवश्यमेव छरिदिनुहोस्। तपाईँको जीवनमा रोकिएका हरेक कार्यहरूबाट सफलता प्राप्ति हुनेछ। बैरी शत्रुहरू पितृको आशीर्वादले गर्दा सदैव नासिएर जानेछन् मित्रवर्गहरू। र अर्को कुरा, शतबीजहरूमा के के छर्ने के के नछर्ने मैले पूर्व प्रस्तुतिहरू पनि मैले तपाईहरूलाई दिइरहेको छु। दीपदानको विशेष महत्त्व रहने गर्दछ। बत्तीले अन्धकार नाश गर्दछ अथवा हाम्रो अन्धकारमय नरकमा हामीलाई पर्नुभएको पितृहरूलाई भने राहत प्रदान गर्दछ अथवा उज्यालोमा नाच्न पाउँदछन्, उनी खुसी हुने गर्दछन्, गदगद हुने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा दीपदान पनि गर्न नभुल्नुहोला। शतबीजको रूपमा विशेष गरेर धानहरू पर्दछन् र त्यस्तै गरेर गहुँहरू पनि, जौहरू भए, तिलहरू भए, यी यस्ता चिजहरूलाई विशेष गरेर देवालयहरूमा दायाँ क्रमबाट आफ्नो पितृको नामलाई स्मरण गर्दै दुई फन्का घुमेर यदि तपाईँले जुन शतबीजहरूलाई छर्नुभयो भने पितृको आशीर्वाद र अन्तिम रहेको एक फन्कालाई घुम्दाखेरि जुन आफ्ना भगवान जुन मन्दिरमा हुनुहुन्छ, शिवजीको परिसरमा हुनुहुन्छ भने शिवजीको नाममा यदि शतबीजहरू छर्नुभयो भने तपाईँको जीवनमा हर प्रकारका उमङ्गहरू, हर प्रकारका सफलताहरू भने भगवान साम्ब सदा शिवजीले तपाईँको जीवनहरूमा अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी कुराहरूलाई कहिल्यै पनि नभुल्नु, एउटा पनि गल्ती नगर्नु, सकिन्छ गल्तीलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोस्। र यो दिन भने पितृहरूलाई अवश्यमेव सिदान्न पात्रहरू, सिधा दानहरू गर्नुको पनि विशेष गरेर महत्त्व रहेको छ। पितृहरूको नाममा कहीँ ब्राह्मण बटुकहरूलाई पनि भोजन गराउनु पनि अत्यन्त राम्रो मानिने गर्दछ भने पितृहरूलाई एक मुठी दिएको वस्तु पनि धेरै खुसी भएर अनन्य कालसम्म पितृहरूलाई प्राप्त भइरहने गर्दछ। जीवहरूको कल्याण र आफ्ना पितृहरूको मुक्तिको लागि भने यो दिन शतबीजहरू भने अवश्यमेव छार्न नभुल्नुहोला मित्रवर्गहरू। भन्दै यो आज यो बाला चतुर्दशीमा के चिजहरू चढाउँदाखेरि धनको कहिल्यै पनि कमी हुँदैन भन्ने प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे।